यस पुस्तकमाथि केही कुरा राखिदिनु हुन भाइ आदरणीय भाइ महेश दाहालज्यूलाई म यहाँ मञ्चमा निम्ताउँदछु।
आदरणीय सभाध्यक्ष राम काम्बाङ महोदय, प्रमुख अतिथिका रूपमा मञ्चमा आसीन नेपाली साहित्यका विशिष्ट शिल्पकार कवि केवल चन्द्र लामाज्यू, वरिष्ठ उपन्यासकार अनुवादक आदरणीय कर्ण थामी महोदय, मञ्चमा आसीन सम्पूर्ण आदरणीय जनमा मेरो नमस्कार। कविता विषय केही भन्नु आफैमा जोखिमपूर्ण कार्य हो मलाई लागिरहन्छ। कविताको विश्लेषण हुन्छ भन्ने कुरोमा नै म त साह्रै बेसी विश्वास नगर्ने मान्छे, अथवा कविताको पाठ आफैमा अध्ययनका निम्ति पूर्ण विषय हो या पूर्ण कुरो हो भनी पाठलाई नै महत्त्व दिने व्यक्ति। कविता विषय यहाँ केही भन्न उभिएको छु। यस क्षण कविताका विविध किसिमका खाँचहरू, लेखन शैली र परिपाटीहरू देखा परिसकेको केही केही सङ्क्रमणशील अवस्थामा, त्यसै त कविताको लेखनको समय सधैँ सङ्क्रमणशील अवस्थै हुन्छ। यद्यपि यस्तो अवस्थामा कवयित्री आरती ठकुरी नि:शब्द उत्तर लिएर देखा परेकी हुन्। नयाँ आउँदै गरेका कविहरूलाई त्यसै त्यसै लत्याइदिने हाम्रो परम्परा नै रहेको छ। तर नि:शब्द उत्तर पढिसकेपछि वास्तवमा मैले यति नै भन्नुपर्ने हो कि नि:शब्द उत्तर त्यसै लत्याइदिन सकिने कविता कृति होइन। वास्तविक मैले भन्नुपर्ने कुरो त्यति नै हो। त्योभन्दा बढी भन्यो भने कि बौद्धिकीकरण हुन्छ, कि त्यो मेरो दृष्टिकोण हुन्छ, कि मेरो वैयक्तिक अभिव्यक्ति मात्र हुन्छ। तर पनि मलाई लागेका केही कुराहरू, केही प्रसङ्गहरू यहाँ गाँस्छु। एकजना व्यक्ति कवि केवल चन्द्र लामाको सुनाम सुनेर गएछन्। कवि केवल चन्द्र लामालाई भेट्न, साना कवि, अनि उनले कविता सुनाएछन्। कवि केवल चन्द्र लामालाई सुनाएको कविता थिएछ, खोइ हाम्रो दाउरा सुरल, खोइ हाम्रो ढाका टोपी भन्ने। अनि कवि केवल चन्द्र लामा महोदयले त्यस नानीलाई यसरी सिकाउनु भएछ कि दाउरा सुरल त तिमी आफैले पनि लागेको छैनौ, खोइ दाउरा सुरल भनेर लेख्नुभन्दा, कविता लेख्नुभन्दा कुनै ठुलो फेसन सो आयोजना गरेर हाम्रो दाउरा सुरल लाउँदा पनि राम्रो देख्छ भन्ने बुझाउनु चाहिँ ठुलो कुरा हो भन्नुभएछ। त्यस्तै हामीलाई कतिवटा कवितामा लागिरहन्छ, बाटो भत्किएको छ, कहिलेकाहीँ लाग्छ बरु बाटो भत्किएको छ भने कविता लेख्नुभन्दा बाटो बनाउनेलाई एप्लिकेसन दिनु नि। कहिलेकाहीँ पानी छैन भन्ने गुनासोहरू, आजभोलि अझै कुनै कुनै कविता पढ्छौँ। एक दिन कवि केवल दाजुले भन्नुभएको कुरा जस्तै हामीसँग एउटा भएको घटना छ। कवि कर्णवीर र म राति सुत्ने बेलामा एउटा किताब कोट्याइरहेका थियौँ। कविताको पङ्क्ति हेऱ्यौँ, भित्ता नाच्दैछ, भित्ता गाउँदैछ। हामीले धेरैपल्ट त्यो कवितालाई पढ्ने कोसिस गऱ्यौँ। अझै म गम्भीर हुने कोसिस गरेँ। मैले भने अर्थ नै आउँदैन त्यो कविताबाट, कहाँ आउँछ त अर्थ, यो त त्यसै लेखेको हो। यस किसिमको कविता पनि छ।
हुन त एक वर्गले कवितामा अर्थ चाहिँदैन भन्छन्। यसरी अर्का किसिमले कविता भनेर अघि सुनाउँदै गर्दा कवितामा कविता नै हुँदैन, तर पनि कवितामा अनेकौँ प्रकारले आकर्षणका अनेकौँ प्रयत्नहरूले ताली बटुल्ने काम गरिन्छ, अथवा व्यक्तिलाई, पाठकलाई, श्रोतालाई मजा लाग्नु नै कविता हो कि कविता आफैमा कविता पनि हुनपर्छ। अहिलेको समय साँच्चै नै सङ्क्रमणशील छ। मैले अघि सुरुमा भनेको यही कुरो हो। तर म आरती ठकुरीको कविता पठनपछि सन्तुष्ट छु। कविताहरू कविता नै हुन् भन्ने बोध गरेको छु अनि उनी साँच्चै यस हाँचमा उदाएकी एक सफल कवयित्रीको रूपमा देखा पर्दैछिन् भन्ने बोध गरेको छु। मैले केही कविताहरू पल्टाउँदै गएँ। मलाई लाग्यो उनी विचार सापेक्ष, विषय सापेक्ष दृष्टि राख्ने प्रयत्न गर्छिन्। उनको कवितामा सामाजिक मनोविज्ञान, सोसियल साइकोलोजी एउटा महत्त्वपूर्ण पाटो जसलाई हामी पन्छाउन सक्दैनौँ। कविता एक ठाउँ यसो भनिएको रहेछ, भान्साघरका चारवटा किल्ला उसका लागि महल हो। एउटी युवतीलाई भनिएको प्रसङ्ग या घरकी गृहिणीलाई भनिएको प्रसङ्ग। यो कवितामा एउटा नारीको मनोविज्ञान, नारीले सोच्ने मनस्थिति, यसलाई म मनोवैज्ञानिक भन्दिनँ तर सामाजिक मनोवैज्ञानिक भन्न रुचाउँछु। उनले खुबै गम्भीरतापूर्वक पक्रेकी छिन् एउटा गृहिणीलाई। यति मात्र वाक्यले पनि गृहिणीको दिनचर्या, गृहिणीको मनस्थिति र गृहिणीको अवस्थालाई हामी धेरैसम्म सोच्न सक्छौँ। अनि तल गएर कविताको अन्तिम अन्तिममा भनेकी छिन्, भान्साघरको पिन्जडा भनेर प्रयोग गरेकी छिन्। भान्साघरको पिन्जडा भन्दाखेरि यो पिन्जडा शब्दले हामीलाई के बोध गराउँछ भने उनी नारीवादी त होइनन्, साँच्चै नै एउटा गृहिणीले भान्साघरलाई पिन्जडा मानिरहेकी छ भने त्यो पुरुष सत्ताको विरोध हो, नारीवादी चिन्तन हो भन्ने लाग्दै जान्छ। ठिक अर्को कवितामा हामी पुग्छौँ जहाँ समाज संरचनाको विरोध त छ, तर उनी कुनै सिद्धान्तको चपेटमा नपरी, कुनै सिद्धान्तको भुइँ नचढी आफू स्वतन्त्र भएर कवितालाई व्यक्त गर्ने कोसिस गर्छिन्। एक ठाउँ यसो भनेकी रहेछन्, चिया पकाउने डेक्चीले 2 दर्जन चुरासँग अब उसो साइनो गाँसिरहन पर्दैन। उनको स्वतन्त्रता, उनको हेर्ने दृष्टिकोण र उनको समाज संरचनाप्रतिको यो सातत्यले उनलाई स्वतन्त्र कवयित्रीको रूपमा देखाइरहेको बोध हुन्छ। सामाजिक मनोविज्ञानलाई मैले अघि नै भने, सामाजिक मनोविज्ञानमा एउटा रोल प्ले थ्योरी भन्ने थ्योरी हुन्छ। त्यस सिद्धान्तले हेर्नु हो भने त प्रत्येक भूमिकालाई उनले विशेष गरी उनी आफै पनि नारी भएकोले नारी पक्षबाट बढी त्यस किसिमका दृष्टिकोणहरू देखा पर्छ। नारीवादी भन्न नसुहाए पनि नारी विमर्शका दृष्टिकोणले उनलाई अध्ययन गर्न सकिन्छ। एक ठाउँ उनी शहीदको सम्झना गर्दा गर्दै शहीदकी आमाको मनलाई यसरी लेख्छिन् कि क्यालेन्डरबाट 27 जुलाई हटाउन, एउटी आमालाई लागेको कुरो कि क्यालेन्डरबाट 27 जुलाई हटोस्, कि सबै तारिक 27 जुलाई नै बनिरहोस् भन्ने उनलाई लाग्छ। त्यो आमाको मनस्थिति, त्यो मनस्थितिको पनि सन्दिग्धतालाई जुन प्रकारले आरतीले टिपेकी छिन्, साँच्चै उनले गम्भीरतापूर्वक हेरेकी हुन् भन्ने मैले बोध गरेको छु। त्यसरी नै नारीकै पक्षमा एक ठाउँ लेखेकी छिन्, आज फेरि बनाउनु छ सुकोमल हातले यहाँ सुकोमल भनिदिएकी छिन्। अर्थात् नारीवादीहरूले यसरी अघि नै भने जस्तो चुराहरू या सुकोमल पक्षहरू यसरी कसैलाई पनि गौरवीकरण गरेर या उनीहरूलाई यस किसिमका प्रशंसाद्वारा शोषण गरिरहेका छन् कि भन्ने बोध गर्छन्, तर आरती त्यसो गर्दिनन्। आरती स्वतन्त्र विचार राख्छिन्। यसमा उनी के भन्छन् भने, आज फेरि बनाउनु छ सुकोमल हातले हिजो भत्किएको ब्रह्मको टाउको। यो ब्रह्मको टाउको भन्दाखेरि कस्तो कस्तो उच्छृङ्खल उच्छृङ्खल जस्तो सुने पनि चुलालाई उनले यसरी भनेकी रहेछिन्। चुलाप्रतिको आस्थालाई पनि उनले यसरी राखेकी रहेछिन्। उनका कविताहरू वास्तवमा हाम्रो समाज सङ्घर्षको कथा हो, युवा सङ्घर्षको कथा हो। पहिले पहिले कलेज पढ्दाखेरि मैले उत्तर लेख्नै पर्ने बाध्यतामा जोन किट्सले भनेको एउटा वाक्य रटेको थिएँ, beauty is truth, truth beauty भनेको रहेछ। त्यसलाई हामीलाई पढाउँदाखेरि यसलाई चाहिँ रेटोरिक भनिन्छ, यो रेटोरिक वाक्य हो, यो रेटोरिक वाक्यमा पनि एलिटरेसन हो भनेर यो पद्धति सिकाइएको थियो। मैले त्यो के हो आरतीको कविता पढेपछि बुझेँ, beauty is truth, truth beauty, John किट्सले भने जस्तै आरतीले यति परिपक्व रूपमा एउटा वाक्य भनेकी छिन्, बाटो युद्ध हो, युद्ध बाटो, बाटो युद्ध हो, युद्ध बाटो हो। उनको यो परिपक्वता, उनको यो विचारको गहिराई देखेर नै मैले भनेको हुँ, आरतीको कृति त्यसरी पन्साउन सकिने कृति होइन। उनको उमेर त त्यसै पनि उनका कविताहरूमा झल्कन्छ। दार्जिलिङको मौसमलाई, दार्जिलिङको हामीले ट्रेनलाई कवितामा व्यक्त गरिरहेका हुन्छौँ। हामीसँग स्थानलाई देखाउनको निम्ति त्यस्तो विराट स्थान दार्जिलिङमा छ कि छैन, तर आरतीले मौसमको विषयमा, ट्रेनको विषयमा अलिक रोमाञ्चक भएर आफ्नो उमेरलाई प्रस्तुत गर्छिन्। चञ्चले मौसमले प्याट्ट प्याट्ट हिर्काइरहन्छ दार्जिलिङको गालामा। यसो भन्नुमा उनले निर्माण गर्न खोजेको बिम्ब उनको उमेर सापेक्ष देखा पर्छ। मलाई अहिले घडी यी कविताहरू हेर्दा हिप्पोलाइट टेनले भनेका कुराहरू, जाति, पर्यावरण र छनको कुराहरू मलाई उनका कविताको सन्दर्भमा साँच्चै सापेक्षिक छन् भन्ने बोध भएको छ। अर्को विषयमा निकै चर्चा गरौँला भन्ने लागेको थियो। कविता सबै पढिसकेपछि अन्तिममा भूमिका पढेँ, तर भूमिकामा निकै त्यस विषयमा चर्चा गरिएको रहेछ। त्यसैले त्यस विषयलाई म कम मात्र चर्चा गर्ने प्रयत्न गर्छु। उसको आगमन भन्ने कविताले साँच्चै नै आरतीले आफ्नो शिल्प प्रयोगको विशिष्टतालाई देखाएकी छिन्। कवितामा यो कविता धेरैजनाले लेखेका होलान्, हामीले सुनेका छौँ, हिन्दीमा, अङ्ग्रेजीमा अनि आरतीमा आउँदा नेपालीमा। तर आरतीको विशेषता के छ यो कविता लेख्नुमा, त्यो कुरो मलाई साह्रै महत्त्वपूर्ण लाग्यो। उनले नारीको रजस्वला विषयमा कविता लेखेकी छिन्, जुन विषयलाई अधिकांश नारीहरूले आक्रामक भएर कविता लेख्ने गर्छन्। धेरै कविता त गाली जस्तो सुनिन्छन्, धेरैले अश्लील बनाउँछन् कवितालाई, तर आरतीको शिष्टता, आरतीको श्लीलता, आरतीको हेर्ने दृष्टिकोणलाई मैले सलाम गरेको छु। उनले कवितामा भनेकी छिन्, तरल हुनु भनेको त मुलायम नहो, रातो रङ त भनेको विजयको सङ्केत। आहा, कति आनन्द हुन्छ यस दुखाइमा। यहाँ आनन्द भनिदिएकी छिन्। त्यस प्रसङ्गमा सोच्नुपर्ने कुरो हुन्छ। दुखाइ भनिदिएकी छिन्। यो दुखाइ र आनन्दलाई हामीले विश्लेषण गर्दै जानु हो भने, हामी मनोविज्ञानको आधार पक्रेर गयौँ भने हामी सिगमन्ड फ्रायडसम्म पुग्छौँ। तर आरतीको यो दुखाइ न परपीडन हो न आत्मपीडन हो। त्यसो भए के हो यो? यो अन्तर्भाव हो।
भारतीय समाजमा बाँचेकी, भारतीय दर्शनले प्रभावित भएकी आरती जस्तै एउटी युवतीबाट यसरी अभिव्यक्त हुन सक्छ। त्यसलाई अझ म अर्को कविताबाट विश्लेषण गर्ने प्रयत्न गर्नेछु। उनी अझ विज्ञान पढेकी विद्यार्थी, विज्ञानका थुप्रै शब्दहरू आएका छन्, तर पाठकले त्यस कुरो बुझ्नलाई अर्को पुस्तक पल्टाउन पर्दैन। पाठकलाई उनी जान्दछिन्, पाठकलाई यसरी दुःख दिएर लेखकले केही पनि पाउँदैन। त्यसैले फेदमा उनी त्यो विषय के हो भन्ने कुरो पनि लेख्छिन्। त्यसैले म त भन्छु, ए कविहरू हो, ठुला ठुला कुरा बटुलेर पाठकलाई दुःख दिएर के पाउँछौ? आरतीबाट यो कुरो मैले सिकेको छु। समय र गति, बेकारी समस्या, राजनैतिक परिवेश, जातिको आर्थिक अवस्था, यी कुराहरू अरूले पनि लेख्दै आएका कुरा हुन्। आरती पनि लेख्छिन्, तर कुनै सिद्धान्तको घोडा नचढी अनि आफ्ना अग्रजहरूबाट प्रशस्तै प्रभाव पनि बटुल्छिन्, प्रशस्तै प्रभावित पनि हुन्छन्। प्रभावित हुन सक्नु पनि ठुलो सामर्थ्यको कुरा हो। जोसुकै प्रभावित हुन सक्दैन। आरती प्रभावित हुन सक्छिन् केही कविताहरूमा, तर उनी सचेत हुन आवश्यक छ कि भन्ने लाग्छ। तर उनको सुरुवातमा नै उनले त्यो प्रभावलाई जुन प्रकारले ग्रहण गरेर आफ्नो पाइला चालेकी छिन्, त्यो निश्चय नै ओजनयुक्त छ। अर्को कुरो, हामीलाई कविताहरूमा मनपर्ने कुरो भनेको बिम्ब हो भन्ने आरती बुझ्छिन्, आरती त्यसलाई सोच्छिन् अनि बिम्ब निर्माण गर्न उनी धेरै सचेततापूर्वक जान्दछिन् पनि। मूर्त कुरोलाई या मूर्त सङ्केतकलाई अमूर्त सङ्केतद्वारा कसरी व्यक्त गर्नु अथवा अमूर्त सङ्केतकलाई मूर्त सङ्केतकद्वारा कसरी व्यक्त गर्नु भन्ने उनका लेखनमा त्यसै झल्किरहेका हुन्छन्। भाषाका सचेत अध्येताले यस पक्षबाट उनका कविता पढेर साँच्चै नै लाभान्वित हुनेछन्। यस विषयलाई पनि म प्रस्तुत गर्ने नै छु। अर्को कुरो, उनका कविताहरूमा गोप्य संस्कृति, हिडन कल्चरहरू देखा पर्छन्। जुन कुरोलाई हामीले लत्याइदिएका हुन्छौँ, जुन कुरोलाई हामी त्यसै छोडिदिएका हुन्छौँ, पन्साइदिएका हुन्छौँ, ती हामीलाई सामान्य लागिरहन्छ। हाम्रो संस्कृति र मानसिकता, हाम्रो चेतना र चिन्तन अनि युवा वर्गको अवस्थिति कस्तो छ, तपाईहरूलाई म यहाँ कविताबाट प्रस्तुत गरिरहेछु। कुनै चिसो मौसममा प्रेमिकाको कोमल ओठले हजुरको खस्रो हातलाई दिएको निश्चल उपहार झैँ, यहाँ निश्चल शब्द चलाएकी छिन्, निश्चल उपहार झैँ, या त विकासको रङ्गी चङ्गी आशामा मनमा पालेर बसिरहेको बोजूको सेतै फुलेको कपाल जस्तै भर्खरै गर्भपात भएर आएकी कुमारी युवतीको फुस्रो अनुहार जस्तो उनले बिम्बको निम्ति मात्र प्रस्तुत गरेकी हुन्। तर उनको लक्ष्य अर्कै कुरो भए पनि यहाँ उनले जुन कुरो देखाउन खोजेकी छिन्, यो हाम्रो हिडन कल्चर हो, यो हाम्रो गोप्य संस्कृति हो, जसलाई हामीले गम्भीरतापूर्वक हेरेका हुँदैनौँ, देखेका हुँदैनौँ। यसरी कवयित्री निश्चय नै व्यापक छिन् भन्ने मलाई लागिरहेको छ। एउटा विषय छ हाम्रो जातिले सधैँ टाउकोमा बोकेर हिँडिरहनु परेको। आरतीले एक ठाउँ कविता लेखेकी छिन्, दिनहुँ मरिरहेछ सिमानामा दार्जिलिङ। सिमानामा हाम्रो समर्पणलाई यसरी प्रस्तुत गरेकी छिन्, दिनहुँ मरिरहेछ सिमानामा दार्जिलिङ। तर अर्को वाक्य के लेखेकी छिन् भने, खै कहाँ सकेर लेबुङको मैदानले उसलाई बचाउन। यो अभिव्यक्ति आरतीमा अघिल्ला पुस्ताहरूबाट विकास हुँदै आएको हो भन्ने मलाई लाग्छ।
यो वैचारिकता आयातित वैचारिकता हो। अघिल्ला पुस्ताहरूले पनि आफ्नो जातित्वलाई हेर्ने दृष्टिकोण यसरी नै राखे। कवि अगमसिंह गिरीलाई हामी विशेष रूपमा छर्लङ्गै देखिहाल्छौँ। उनी बाहेक धेरैले यस किसिमका राखे। कसैले यसलाई जातीय सङ्कीर्णता भन्लान्। राष्ट्रियताको मूल धारामा हामीले आफ्नो पाइला टेक्नुपर्ने हुँदाखेरि यस पक्षले निश्चय नै हामीलाई समस्या पार्छ कि भन्ने अर्को कुरो पनि मलाई लागिरहन्छ। यो राष्ट्रियता बोध र जातीयता बोध बिचमा हामी बाँचेको जुन हाम्रो अवधारणा छ, जुन हाम्रो दृष्टिकोण छ, हामीले जातित्वमा नै राष्ट्रियताको भाव पनि सम्मिलित गर्ने गरी हेर्न पर्ने हो कि हामीले राष्ट्रियताबाट जातीयतालाई हेर्न पर्ने हो? हामी अहिले घरि यो ठुलो विचारको सङ्क्रमणमा जुझिरहेका हुन्छौँ। यसको स्पष्टता आफ्नो आफ्नो वैयक्तिक विचारमा निर्भर पर्छ। यो कवितामा म केही सन्तुष्ट छु, केही असन्तुष्ट पनि छु। अर्को बाटो र युद्ध भन्ने उनले कविता लेखेकी रहेछन्। अहिलेसम्मको अवस्थालाई हामी बोध गर्न सक्छौँ। गन्तव्यलाई थाँतीमा राखेर थकित बाटो, यहाँ बाटोलाई उनले थकित भनिदिएकी छिन्। थकित बाटो चौतारीको ढाड खोज्दै भौतारिन्छ। अब यहाँ हेर्नुहोस्, चौतारीको ढाड भनिदिएकी छिन्। म भए चौतारी खोज्दै भौतारिन्छ भन्थ्यो होला, उनले ढाड पनि भनेकी छिन्। उनी बिम्ब बनाउन रुचाउँछिन्, उनी बिम्ब खोज्छिन् कवितामा। चौतारीको ढाड खोज्दै भौतारिन्छ, ढाडले उचित औषधि नपाएर आड आफै खोजिरहन्छ। कता कता के के को कुरा गर्छिन्, तर यसरी दार्जिलिङको अहिलेसम्मको अवस्था जुन भावमा हामी बाँचिरहेको छौँ, जुन विचारको सन्दिग्धता बोकेर हामी उभिएका छौँ, त्यो कुरालाई उनले यसरी स्पष्ट देखाउन सक्छिन्। मैले उनको यस्ता पक्षलाई पढेपछि मैले वाह आरती भने। कसै बोल्दा पछिबाट सुनिरहनु दिक्क लाग्दो पनि हुँदो। यो चल्ला भन्ने कुरो म सोचिरहेको छु। एउटा चल्लाको बच्चाले सोध्यो अरे उसको आमालाई, आमा सबै चिजको त नाम हुन्छ, कुकुरको पनि पपी पिङ्की हुन्छ, चल्लाको त नाम हुँदैन भने अरे। नकरा न, हाम्रो चाहिँ मरेपछि नाम हुन्छ, चिकन चिल्ली, चिकन बिरयानी, कुनै के होइन, चिकन राइस हो, मरेपछि नाम हुन्छ भने। यो चल्ला पनि कहिलेकाहीँ के हुँदो रहेछ भने स्वतन्त्र छोडिदियो भने कुदेर गएर नालीमा पस्छ, मर्छ। स्वतन्त्रता चल्लाको निम्ति हानिकारक। चल्ला बेसी बाठे भयो भने कि आगोमा पर्छ, डढेर मर्छ, कि खोलेमा पस्छ। बेसी बठे पनि चल्लाको निम्ति हानिकारक हो। आरतीले चाहिँ कवितामा यही कुरो भनेकी रहेछिन्, स्वतन्त्रतालाई अब स्वतन्त्रता चाहियो, हामी स्वतन्त्रताको पर्खाइमा छौँ भनेकी रहेछिन्। स्वतन्त्रता दिवसलाई यसरी हेरेकी रहेछिन्। उनले राष्ट्रलाई हेरेर यो लेखेकी हुन्। हाम्रो जुन भारतीय गणतन्त्रको जुन संरचना छ, त्यस संरचनामा जुन हाम्रो स्वतन्त्रता छ, उनी त्यसप्रति अत्यन्तै चिन्तित छिन् कि यसले भविष्यमा गएर हामीलाई यो स्वतन्त्रताले, यो लुछालुचले, यो आरोप लगाइले, यो बाजाबाजले साँच्चै हामीलाई सही दिशातर्फ लगेको छ त? उनी यो स्वतन्त्रताको बारेमा चिन्तित छिन्। उनले यो स्वतन्त्रतालाई गम्भीरतापूर्वक लिएकी छिन्। हामी आफ्नो राष्ट्रको सामाजिक संरचनालाई, राष्ट्रिय संरचनालाई उनका कविताहरूमा यसरी पनि बोध गर्न सक्छौँ। अर्को एउटा उन्यु भन्ने कविता लेखेकी रहेछिन्। पहिले एकपल्ट पढ्दाखेरि उन्यु के बारेमा लेखेको हो मैले बुझिनँ। मैले हेरेँ, उन्यु भनेको चाहिँ के रहेछ, के रहेछ र उन्यु भनेको न सब्जी खानुहुन्छ न गाईलाई घाँस हाल्दा गाईले खान्छ। उन्यु कामै लाग्दैन हाम्रो समाजमा, ग्रामीण जीवनको प्रयोगमा। अर्को प्रकारले हेरेँ, उन्यु निकै एउटा प्राचीन हाम्रो उद्भिद पनि मानिँदो रहेछ उन्युलाई। अब यो दुईटा कुरोसँग मैले उनको कवितालाई हेर्दै गएँ। उनले त तेस्रो लिङ्गी विषय लेखेकी रहेछन्। यो प्राचीन उद्भिद हो भन्नु हो भने हाम्रो भारतीय दर्शनलाई उनले गम्भीरतापूर्वक बोकेर आएकी छिन्।
हामी अर्धनारेश्वरको कुरा गर्छौँ। जबसम्म शिव र पार्वतीलाई एकीकृत रूपमा हामी प्राप्त गर्दैनौँ तबसम्म त्यो अर्धनारेश्वर रूप पूर्ण हुँदैन, न शिव पूर्ण न पार्वती पूर्ण। उनले यो कुरोलाई विचार गरेकी हुन् भन्ने मलाई लाग्यो। अझै योगशास्त्रलाई हेऱ्यौँ भने परमात्मा कसरी प्राप्त गरिन्छ भन्ने भारतीय दर्शनले चिन्तन गर्छ। पतञ्जलीले योगशास्त्र सुरु गर्दाखेरि हठयोगको कुरा गरे। हठयोगमा हामीले गम्भीरतापूर्वक हेऱ्यौँ भने त्यहाँ स्त्री र पुरुषको लिङ्ग चेतनादेखि जबसम्म व्यक्ति बाहिर निस्किन सक्दैन तबसम्म उसले परमात्मा प्राप्त गर्न सक्दैन भन्ने बोध हुन्छ। किन? दिव्यताको कुनै लिङ्ग छैन, आत्माको कुनै लिङ्ग छैन। यो लिङ्ग चेतनाप्रति उनले उनीहरूलाई यसरी उठाइदिएकी छिन्। उनको यो प्रतीक तह देखेर म आरतीको कवितामा दङ्ग भएको हुँ। अब उनका कवितालाई यसरी उनीहरूलाई मात्र हेरेर अवहेलित उपेक्षित भएका या त हाम्रो समाजमा कि त नारी नै भएर एउटा तेस्रो लिङ्गी बाँच्नुपर्ने अवस्था, कि त पुरुषै भएर तेस्रो लिङ्गी बाँच्नुपर्ने अवस्था छ। त्यसमा उनी जस्तो भएर बाँचेको भन्ने न गाईले नै खान्छ, गाईले नै खान्छ, न त्यो सब्जी नै बनाउन मिल्छ। यस्तो अवस्थामा त्रयलिङ्गीलाई हेर्ने दृष्टिकोण देखेँ। यो तेस्रो लिङ्गीलाई जुन प्रकारले उनले व्यक्त गरेकी छिन्, हुन त मनोवैज्ञानिकहरूले नै एउटा पुरुषमा स्त्री र स्त्रीमा पुरुष हुन्छ भन्ने कुरो मानिसकेका थिए। एनिमा र एनिमस भन्ने जुन कुरो पाइन्छ। अझ तेस्रो लिङ्गीलाई ओसो रजनीशले त रजनीशको भावमा हेर्नु भने एउटा पुरुषभित्र स्त्री र स्त्रीभित्र पुरुष हुन्छ भन्ने कुरो उनले सम्भोग से समाधि की ओर भन्ने पुस्तकमा बृहत रूपमा विश्लेषण गरेका छन्। जुन कुरोको खोजमा एउटा व्यक्ति सधैँ भौतारिरहन्छ भन्ने कुरो मलाई आरतीले उठाएको यो तेस्रो लिङ्गी विषयको कविताले निश्चय नै नेपाली कवितामा एउटा नौलो उपहार लिएर दिएकी हुन् भन्ने कुरो पनि लागिरह्यो। उनको शिष्टतालाई, उनको अभिव्यक्ति कौशललाई, उनको प्रस्तुत गर्ने प्रस्तुति क्षमतालाई मैले सलाम गरेँ। सांस्कृतिक दृष्टि हाम्रो दृष्टिचेतसँग सधैँ सम्पृक्त भएर आउँछ। त्यसलाई नछुट्याउन सकिन्छ, त्यसलाई नहटाउन सकिन्छ, त्यो स्वतः आउने कुरो हो। आरतीले एउटा कविता लेखेकी रहेछिन्, जमरा ठाडा ठाडा उभिएका जौँहरू कानमा सिउरिएपछि लामो रातो चामलसँग निधार हाँस्छ। मलाई यहाँ के भन्न मन लाग्यो भने संस्कृति भन्ने कुरो हाम्रो भावनासँग जोडिएको हुन्छ, हाम्रो अन्तर्मनसँग जोडिएको हुन्छ। हामीले बिहानै उठेर पानी चढाउँदैछौँ भने एउटा विदेशीले त्यसलाई पानी चढाएको मात्र देख्छ, तर हाम्रो भावना छ र त्यो जल हो। हामीले अक्षता छर्कन्छौँ, विदेशीको निम्ति केवल त्यो चामल हो। हामीसँग त्यो भावना छ। त्यो संस्कृतिलाई अङ्गीकार गर्ने, संस्कृतिलाई स्वतः व्यक्त गर्ने हामीसँग संस्कृति चेत छ। यहाँ मलाई आरतीले चामल शब्दलाई सोझै चामल मात्र भनिदिएकोमा कता कता असन्तुष्टि पनि लाग्यो। जे होस्, उनको हेर्ने दृष्टि, उनको कवितालाई कविता बनाउने दृष्टि, बिम्ब निर्माण गर्ने दृष्टि, प्रतीकलाई प्रयोग गर्ने उनको चेतना मैले सबल पाएँ। उनको यो सबलतालाई नेपाली साहित्यले यति सुन्दर एक नारी हस्ताक्षर पाएकोमा यस हर्षको क्षण आरतीलाई हार्दिक बधाई प्रकट गर्दै मैले केही बिजाएँ भने सबैबाट माफी माग्दै यहाँबाट उजेल हुन्छु। धन्यवाद।